Now. Okay, कस्तो छ, कस्तो छ, कस्तो छ? हेलो गाइज, दर्शक नमस्ते सबैलाई। चाहिँ म अमन सिंह ठकुराठी। होप सबैजना सन्चो आरामै हुनुहुन्छ होला। म पनि सन्चो आरामै अनि बब्बाले दामी अनि फिट एन्ड फाइन नै छु। एन्ड then आज चाहिँ यो भिडियो बनाउनुको मेन रिजन के छ भने चाहिँ मैले चाहिँ आज brand new iPhone 17 Pro Max किन्ने विचार गरेको छु। त्यही भएर म चाहिँ अहिले चाहिँ I store, Apple स्टोरमा गइरहेको छु होइन। अनि त्यहाँ चाहिँ पाइन्छ पाइँदैन I don't know about that, but त्यहाँ गएर चाहिँ किन्नु पऱ्यो आइफोन सिरिजलाई चलाएर चाहिँ इन्जोय गर्नु पऱ्यो होइन। सबैले किनिरहेको छ, that's why not me भन्ने कुराहरू चाहिँ मेरो दिमागमा आयो र मैले चाहिँ आइफोन 17 Pro Max चाहिँ जसरी नै आज चाहिँ किनेर ल्याउनुपर्छ भन्ने चाहिँ मैले निधो गरेको छु। ओके गाइस, के के हुन्छ कसो हुन्छ म चाहिँ सबै इन्फर्मेसनहरू चाहिँ भन्ने नै छु, जोडिराख्नु होला लास्टसम्म, don't skip, लास्टसम्म हेरिदिनु होला भिडियो, बब्बाल दामी हुनेवाला छ। ओके है त, ओके। यो चाहिँ सुवनको गल्लीहरू होइन, पसलहरू हो। यो चाहिँ सुवनका पसलहरू गल्लीहरू हो। यता चाहिँ मोबाइलहरू बिकाउँछ, बिक्री हुन्छ होइन। आज चाहिँ म चाहिँ एप्पल स्टोरमा गइरहेको छु होइन। एप्पल स्टोरमा कस्तो हुन्छ के हुन्छ, अब त्यहाँ चाहिँ मोबाइलहरू पाइन्छ कि पाइँदैन, कस्तो बुकिङहरू खुल्ला छ कि खुल्ला छैन होइन। अनि अहिले चाहिँ सर्टेज छ कि कस्तो छ, सबै कुराहरू भन्ने छु होइन। अब 17 Pro Max लिनु पऱ्यो होइन, किन सधैँ अब 17 सिरिजको चाहिँ राम्रै रिभ्युजहरू नि आएको छ। यो रिभ्युजहरूलाई नि हेरेर नि अब मजाले चाहिँ लिएर भिडियो फोटोहरू नि बनाउनु पऱ्यो। ओभरअल अब 17 Pro Max किन्नको लागि चाहिँ तयार चाहिँ भइयो। अब कस्तो हुन्छ के हुन्छ, त्यहाँ चाहिँ पाइन्छ कि पाइँदैन होइन। पाइयो भने चाहिँ किन्नु पऱ्यो, होइन भने चाहिँ अब वेट गर्नु पऱ्यो कहिलेसम्म चाहिँ आउँछ भन्ने कुराहरू चाहिँ होइन। टक्क अहिले चाहिँ अब आई स्टोरमा गइरहेको छु, एप्पल स्टोरमा गइरहेको छु होइन। अब आई स्टोरमा चाहिँ एभाइलेबल छ कि छैन, कतिको छ के छ भन्ने कुराहरू चाहिँ एकछिन सोधेर चाहिँ यहाँ सायदै अब होला होला छैन त्यो कुराहरू चाहिँ थाहा छैन, त्यही गएर थाहा हुन्छ। I store नेपालमा नि आई स्टोरहरू चाहिँ बल टन्न भइदियो भने चाहिँ एप्पलले चाहिँ राम्रोसँग छिट्टैसँग चाहिँ लन्चहरू गर्थ्यो होइन। अब एप्पल स्टोरमा गएर चाहिँ मोबाइलहरू मोबाइल रमाइलो तरिकाले किन्न सकिन्थ्यो नि त। अब यो एप्पल स्टोर नभएर खुद्रा पसलहरूसँग चाहिँ किन्दाखेरि चाहिँ अब उनीहरूले कतिको कमिसन खान्छ के गर्छ भन्ने कुराहरू थाहै हुँदैन नि त। यहाँ चाहिँ मान्छेहरूको टनाटन भिडभाड छ। यो चाहिँ I store, यो चाहिँ एप्पल स्टोर होइन। एप्पल स्टोरमा चाहिँ अब देखिरहेको चाहिँ सिधै एप्पल स्टोरमा चाहिँ कस्तो हुन्छ भने 17 Pro Max आयो भने होइन, 16 Pro Maxले हटाइदिन्छ कि। जस्तो यो अहिले चाहिँ 17 Pro अनि 17 Pro Maxहरू चाहिँ आइरहेको छ नि होइन। अनि 17 Pro अनि Pro Maxहरू चाहिँ आइसकेपछि चाहिँ क्लियर रूपमा चाहिँ 16को चाहिँ सिरिजहरू 16, 15 के राख्दैन कि, ओन्ली 17 Pro Maxको चाहिँ सिरिजहरू राख्छ क्या। यहाँ पनि छ होइन एप्पल स्टोर। यो चाहिँ एप्पल स्टोर हो। एप्पल स्टोरमा चाहिँ आइप्याडहरू अब 17को चाहिँ लगत्तै चाहिँ आउँदैन होला, 6 महिनापछि चाहिँ आउँछ होला यो 17 Pro Maxको चाहिँ। त्यहाँ चाहिँ मान्छेहरू चाहिँ ओहो भोज बतेर लागेको छ कि के हो कि, टन्न मान्छेहरू चाहिँ यसरी आएको झुमिरहेको छ कि छोडिदियो कि। हेर ल, यो चाहिँ के हो, आइफोन एयर यति पातलो हुने रहेछ कि, लास्टै पातलो छ, लास्टै लास्टै पातलो। 17 एयर, यो चाहिँ 17 एयर हो होइन। 17 एयर नि बब्बल छ यसको कलरहरू। अब यो चाहिँ 17 एयर चाहिँ कतिबाट चाहिँ स्टार्ट हुन्छ है। यो चाहिँ 17 एयर चाहिँ यो क्यासमा किन्दाखेरि चाहिँ अब 2 लाख, यो चाहिँ 15,90,000 भन्दाखेरिमा 1,50,000, 1,59,000 पर्ने रहेछ होइन 17 एयरको चाहिँ। अनि यो चाहिँ 17, मेबी यो चाहिँ 17 होला, यो चाहिँ 17 होइन। 17को चाहिँ कतिदेखि पर्ने रहेछ भने यो चाहिँ 12 लाखमै पर्ने रहेछ कि 17 एयर चाहिँ। यो चाहिँ 17 एयर होइन। अनि सब मान्छेहरू झुम्बिरहेको छ कि यहाँ चाहिँ 17 एयरहरू यहाँ यसरी देखिन्छ कि।
है, राम्रो छ नि है। कलरहरू चाहिँ 17 प्रो म्याक्समा चाहिँ तिनवटा कलरहरू रहेछ, ओरेन्ज, ब्लू अनि चाहिँ यो सिल्भर कलर रहेछ। अनि यो चाहिँ ओरेन्ज कलर, ओरेन्ज कलरमा कस्तो देखिन्छ भन्ने कुराहरू लागेको होला नि त होइन। ओरेन्ज कलरमा चाहिँ
저 색깔이 예쁘다, 상아.
यो चाहिँ 17 है, 17, यो चाहिँ 17 प्रो, 17 प्रोको चाहिँ सिल्भर कलर रहेछ। सिल्भर कलर नि बब्बाल छ, दामी छ। 17 प्रोको चाहिँ कुन कुन कलर छ भने let us see है। यहाँ चाहिँ 17, यो चाहिँ silver colour, same 17 Pro Max र 17 प्रोको चाहिँ सेम कलरहरू रहेछ। यो सिल्भर, ओरेन्ज एन्ड ब्लू रहेछ होइन। अनि अब let us see, अब यो चाहिँ मेबी यो चाहिँ 17 Pro Max latest iPhone series of होइन, बब्बल दामी छ। यसको चाहिँ अब क्यामेरा क्वालिटीहरू सबै कुराहरू हेरिदिउँ नि त। यो चाहिँ सबै चेन्ज गराइदिएको छ कि। ल है, यहाँ चाहिँ के हेरौँ है, यो चाहिँ उता बाहिर हेरौँ ल, बाहिर यस्तो बब्बाल देखाउँछ, यस्तो बब्बाल देखाएको छ है। यी चाहिँ एभ्री कुरालाई चाहिँ यसरी जुम इन गरेको छ कि है, जुम इन फोटो होइन, नफाट्ने रहेछ कि फोटोहरू गर्दाखेरि नफाट्ने रहेछ, भिडियोहरू गर्दाखेरि चाहिँ अब यो बुढोको बनाइरहेको छु नि होइन, बाहिर देखाउँ ल, यस्तो दामी के दामी छ यसको चाहिँ,
이게 보라색이다.
मलाई चाहिँ मन पर्यो है।
아닌가?
इभन अब चाहिँ यसमा गयो भने चाहिँ
이거 보라다.
यो 17 प्रो, 17 प्रो म्याक्स सबै कुराहरू देखियो होइन।
에어가 있거든, 상아?
अब के के देखिन्छ, के के देखिन्छ नि बाँच्यो भने 17को कति सिरिजहरू देखिन्छ, के के देखिन्छ। अब क्यामेरै नभएको फोनहरू पनि देखिन्छ होला। अहिले चाहिँ एप्पलको लोगो चाहिँ तल सारिदिएको छ होइन। पहिला चाहिँ यो चाहिँ 17 प्रो, 17 प्रोको चाहिँ प्राइस चाहिँ कतिबाट स्टार्ट हुने रहेछ भने 1790बाट चाहिँ, यो 1790बाट सुरु हुने रहेछ यता चाहिँ होइन। यो एप्पल स्टोरमा आयो भने चाहिँ 1790 भन्दाखेरिमा 1,79,000को पर्ने रहेछ। 1,79,000, 1,79,000 चाहिँ यो 256 जिबीकोलाई पर्ने रहेछ। अनि 512 जिबीकोलाई चाहिँ 2,09,000 पर्ने रहेछ। अनि 1 प्रो म्याक्स र प्रोको चाहिँ एउटा के डिफ्रेन्सेस छ भने प्रोमा चाहिँ 1 टेराबाइटसम्म मात्र छ होइन, एभाइलेबल छ भने, अनि प्रो म्याक्समा चाहिँ 2 टेराबाइटसम्म चाहिँ एभाइलेबल छ कि। This is so good होइन। अनि यसमा चाहिँ कस्तो छ भने 256 जिबीको चाहिँ हामीले यो आई स्टोरबाट चाहिँ हेर्ने हो भने चाहिँ 1,79,000को चाहिँ पर्ने रहेछ, 1,79,000को पर्ने रहेछ, I mean 2 लाखै भनौँ होइन। अनि 512 जिबीकोलाई चाहिँ 2,20,000 पर्ने रहेछ, 2,29,000 पर्ने रहेछ। अनि 1 टेराबाइटकोलाई चाहिँ कति पर्ने रहेछ भने यो चाहिँ 25 लाख भन्दाखेरिमा 2,59,000 पर्ने रहेछ। अनि 2 टेराबाइटको लागि चाहिँ 3,19,000 पर्ने रहेछ के। यो चाहिँ भयो होइन। अब यहाँ चाहिँ के के कुराहरू राखेको छ। यो चाहिँ प्रो म्याक्सको है, मैले प्रो म्याक्सको ब्याक क्यामेरा गरेको थिएन, यो चाहिँ प्रो म्याक्सको मैले सबै कुरा डिटेलली भनिसकेँ। अहिले भर्खरै म त्यहाँ गएँ होइन, सोधेँ अब एप्पल स्टोरमा चाहिँ मलाई चाहिँ एप्पल आइफोन 17 प्रो म्याक्स चाहिएको थियो, त्यही पनि ओरेन्ज कलरको चाहिएको थियो भनेर भनेको थिएँ। सबभन्दा धेरै अहिले चाहिँ डिमान्ड आएको भनेको नै एप्पल ओरेन्ज कलरकै रहेछ क्या। ओरेन्ज कलरको चाहिँ अहिले नन एभाइलेबल छ, पाइँदै पाइँदैन होइन। हामीले अहिले अर्डर गऱ्यो भने नि कम्तीमा नि तपाईँ 2-3 हप्ता अझै लाग्न सक्छ भनेर चाहिँ भनिरहेको थियो। अनि 1,79,000को चाहिँ पर्ने रहेछ, हाराहारी 2 लाखको चाहिँ पर्ने रहेछ 17 प्रो म्याक्स चाहिँ होइन। अनि फाइनली मैले चाहिँ आज सोचेको आँटेको कुराहरू चाहिँ पुरा भएको छ। फाइनली मैले चाहिँ पुरानो मोबाइलहरू युज गरिरहेको थिएँ होइन, मैले चाहिँ एउटा राम्रो दामी मोबाइल चाहिँ युज गर्न मन लागेको थियो। ओभरअल मैले त्यो सबै कुराहरू फाइनल्ली सबै कुराहरूलाई ब्रेक गरेर चाहिँ मैले चाहिँ एउटा brand new iPhone 17 Pro Max चाहिँ लिएको छु होइन। अनि लिएको छु भन्दा पनि मैले चाहिँ आज I store गएँ, I store गइसक्दाखेरि चाहिँ त्यहाँ बुकिङ गर्न मिलेन, फोनको सर्टेज एकदमै धेरै, प्रि बुकिङ चाहिँ अलरेडी भइसकेको थियो होइन। अनि मैले चाहिँ गर्न मिलेन। अनि त्यहाँ चाहिँ के भयो भन्दाखेरि त्यहाँ चाहिँ मैले चाहिँ प्रि बुकिङहरू चाहिँ अनि चाहिँ नयाँ आइफोनहरू चाहिँ लिन पाएन। अनि चाहिँ ती अब पहिला पसलहरू हुन्छ होइन, पहिले प्रि अर्डर गरेर चाहिँ किनिसकेको हुन्छ। अनि त्यसमा चाहिँ त्यो पसलहरूबाट नि आइफोनहरू किन्न सकिन्छ कि, लाइक I स्टोरबाट किनेको जस्तै हो कि। अनि मैले चाहिँ त्यहाँ आई स्टोरबाट चाहिँ फुल बुक भइसक्यो भएर चाहिँ त्यहाँ किन्न पाएन। अनि मैले चाहिँ तल पसलमा गएर चाहिँ ब्रान्ड न्यू आइफोन चाहिँ बुकिङ किनेँ होइन। किनेर चाहिँ त्यही अनबक्सिङ गर्ने भिडियोहरू चाहिँ बनाउन खोजिरहेको थिएँ, तर चाहिँ भएन, किनकि त्यहाँ एकदमै भिड थियो कि, भिड थियो। अनि चाहिँ त्यहाँ मान्छेहरू टनाटन यताउता ठाउँ नि सानो साँघुरो भएर चाहिँ बनाउनु मिलेन। ओभरअल मैले चाहिँ त्यहाँ फिटफाट गरेर चाहिँ मोबाइलहरू होइन, अनबक्सिङ चाहिँ त्यही भइसकेको छ, त्यही भइसकेको छ होइन। तर मैले चाहिँ यो मोबाइल चाहिँ मेरो हातमा ल्याइसकेको छु होइन। अब यसमा के के छ सबै कुराहरू चाहिँ फुल्ली डिटेलली सबै कुराहरू चाहिँ भन्नेछु, बताउनेछु। यो भिडियो चाहिँ लास्टसम्म चाहिँ हेरिदिनु होला होइन, लास्टसम्म हेरेर चाहिँ फुल इन्जोय गरिदिनु होला। र मैले चाहिँ फाइनल्ली आइफोन 17 प्रो म्याक्स चाहिँ मेरो हातमा आइसकेको छ। यतिको खुसी, खुसी त लास्टै
बहुत तेज हो रहा है।
खुसी मिल्ने रहेछ, किनकि यो नड होइन, सबैले किनेको छैन, किनेको भर्खर भर्खर आएको कुराहरू चाहिँ किन्दाखेरि चाहिँ ल एउटा भन्छ नि त फर्स्ट ह्यान्ड टाइपको चलाउन पाउँदाखेरि चाहिँ दामी नै हुन्छ कि। एन्ड then मैले चाहिँ अब चाहिँ यो आइफोन 17 प्रो म्याक्समा चाहिँ के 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 आयो त होइन। यो चाहिँ आइफोन 17 प्रो म्याक्स, अब चाहिँ यो चाहिँ आइफोन 17 प्रो म्याक्स होइन। मैले चाहिँ धेरै 1 टेराबाइटको किनेको होइन, जस्ट यो चाहिँ 256 को किनेको होइन। अनि यो चाहिँ आइफोन 17 प्रो म्याक्स अन ओरेन्ज होइन, ओरेन्जमा चाहिँ किनेको मैले चाहिँ। अब यसलाई चाहिँ म अनबक्सिङ चाहिँ यता मैले त्यही गरिसकेँ, फ्याटफुट गरेर चाहिँ त्यही च्याटचुट गरिसकेको थिएँ होइन। अब चाहिँ म देखाउँछु यहाँ चाहिँ कस्तो छ भनेर चाहिँ, let's do it. यसमा चाहिँ मसँग चाहिँ कभर पनि दिएको छ होइन। त्यहाँ चाहिँ यो चाहिँ कम्प्लिमेन्ट्रीमा कभर दिएको हो। अनि चाहिँ यहाँ चार्जरको यसले के भन्छ, चार्जर, यसले यो चार्जर दिएको छ होइन। अनि चाहिँ यहाँ चाहिँ एउटा इयरफोन दिएको छ। अनि चाहिँ यो आइफोन है। लेट्स यसलाई चाहिँ अनबक्सिङ गरौँ, रिअनबक्सिङ गरौँ। अनबक्सिङ गरिसकेछ, रिअनबक्सिङ गरौँ कस्तो छ त है। Let's do it right now. Okay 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 ऊ कस्तो छ, कस्तो छ, कस्तो छ, कस्तो, ए मैले त हेरिसकेको छु त्यही नि, कस्तो छ। वाउ, दामी नै छ नि, दामी नै छ नि। यो चाहिँ आउने रहेछ होइन, यो चाहिँ खाली खाली हुने रहेछ। यो चाहिँ ग्यारेन्टी वारेन्टीको चाहिँ कार्ड हो, यो चाहिँ यस्तो हुने रहेछ होइन। अनि यो सँगसँगै एउटा चाहिँ यो केबल आउने रहेछ, केबलसँगै चाहिँ एउटा पिन पनि आउने रहेछ। अनि यो चाहिँ आइफोन 17 प्रो म्याक्स होइन, यो चाहिँ आइफोन 17 प्रो म्याक्स, यो चाहिँ आइफोन 17 प्रो म्याक्स फाइनली मेरो हातमा आइसकेको छ होइन। अब यसको फिचरहरू त अब सबै कुराहरू चाहिँ आइफोनको जस्तै छ सबै कुराहरू चाहिँ होइन। 16 सिरिजको, 15 सिरिजको, 12 जति छ सबै कुराहरू सेम छ। तर यसको चाहिँ मेन भनेको चाहिँ हामीले क्यामेराको लागि किनेको हो नि त। इभन हरेक कुराहरू हेर्दाखेरि चाहिँ एकदमै ह्याप्पी नै छु। यो फोन चाहिँ लिन लास्टै मन लागेको थियो, अनि ओरेन्ज कलरमै लिन मन लागेको थियो होइन। एकदमै युनिक कलर थियो, युनिक कलरमा चाहिँ टक्क टक्क हातमा आइसकेको छ। अब यहाँबाट चाहिँ दामी दामी फोटोहरू चाहिँ दामी दामी भिडियोहरू बनाउने हो, भिडियोहरू बनाएर चाहिँ दामी इन्टरनेटमा चाहिँ हाल्ने हो होइन। अनि यसको चाहिँ यो चाहिँ होइन, यो चाहिँ क्यामेराहरू होइन, बब्बाल दामी छ क्यामेराहरू चाहिँ फुल अन बाई स्टप एकछिन, एक बार स्टप। यसको चाहिँ होइन, यो आइफोन हो नि त होइन, आइफोनको चाहिँ मेन भनेको चाहिँ हामीले क्यामेराको लागि किन्ने हो नि त। क्यामेरा त एकदम बब्बाल छ कि, बब्बालै छ कि क्यामेराहरू चाहिँ होइन। यसको चाहिँ अब सिधै जाने हो भने चाहिँ फोटो होइन, फोटो भिडियो यो चाहिँ 8सम्म चाहिँ जान्छ है। 8सम्म चाहिँ फाट्दै फाट्दैन, यो चाहिँ 8सम्म फाट्दै फाट्दैन। 8भन्दा माथि गऱ्यो भने चाहिँ अनि थोरै फाट्छ होइन। 8सम्म गऱ्यो भने चाहिँ फाट्ने चाहिँ समस्या हुँदैन कि भिडियोमा चाहिँ। अनि भिडियोसँगै चाहिँ अब यसमा चाहिँ के छ त होइन, यो माथि चाहिँ अब ड्युल फोटोहरू नि हाल्नु मिल्यो। ड्युल क्याप्चरिङ गर्ने भने चाहिँ अगाडि र पछाडि दुइटै देखियो कि। यो मेरो भाइले चाहिँ भिडियो बनाइरहेको छ, अनि म चाहिँ होइन, अनि टक्क अगाडि पछाडि दुइटै देखियो यो चाहिँ होइन। अनि यसमा अब सिनेमेटिकहरू टक्क सबै दामी नै छ यो।
Slow motion, time lapse पनि दिएको छ होइन, सिनेमेटिक दिएको छ, भिडियोहरू दिएको छ, फोटो पोर्ट्रेट सबै कुराहरू, पेनो सबै कुराहरू दिएको छ। अनि यसमा चाहिँ 120 4K resolution and 120 FPS चाहिँ फोटो भिडियोहरू खिच्न पाइन्छ होइन। यो भने त बब्बालै हो कि यो कुराहरू चाहिँ छ। अनि फोटोहरू सोटोहरू सबै कुराहरू दामी नै छ। ओभरअल मैले चाहिँ यो आइफोन 17 प्रो म्याक्स चाहिँ यो चाहिँ यस्तो हुने रहेछ होइन। योसँग चाहिँ यो चार्जरको डल्ला नि निकाल्नु पऱ्यो नि त, यसलाई चाहिँ किन राखिराख्ने हो होइन। यसलाई चाहिँ अनबक्सिङ ल, चार्जरको यसलाई टक्क ऊ च्यातियो हो, च्यातियो। यो च्यातिँदाखेरि त यो चाहिँ फाइनल्ली यो चाहिँ आयो, यो अनि यो अनि यो, यो चाहिँ ऊ है गाइज, यो चाहिँ एयरफोन हो। एयरफोन चाहिँ यो पसलबाट चाहिँ त्यो कम्प्लिमेन्ट्रीमा भनेर दिएको। अनि यो पनि चाहिँ त्यो कम्प्लिमेन्ट्री भनेर दिएको है, यो पनि कम्प्लिमेन्ट्री भनेर दिएको। अनि एन्ड then यो कुराहरू चाहिँ टक्क यति कुराहरू आएको, यति कुराहरू आएको होइन। एकदमै फाइनली ह्याप्पी नै छु, बब्बाल दामी नै भयो। बुकिङ गर्न मिलेन, बुकिङ नगरे पनि त्यो पसलबाट किन्न पाएँ। ओभरअल मैले चाहिँ 17 प्रो म्याक्स चाहिँ ओरेन्ज कलरमा लिइसकेँ है त। अब तपाईँहरू पनि लिनु होला होइन। अब योबाट चाहिँ दामी दामी बब्बल बब्बल भिडियोहरू चाहिँ म बनाउने छु। अब दामी दामी दसैँमा फोटोहरू अनि चाहिँ नयाँ नयाँ ठाउँहरू एक्सप्लोर गरेको भिडियो फोटोहरू चाहिँ म बनाउने छु। Overall thank you so much सबैले चाहिँ यो भिडियोहरू चाहिँ स्किप नगरिकन हेरिदिनु होला। एन्ड then जसले चाहिँ मेरो भिडियोमा चाहिँ लाइक नयाँ आउनु भएको छ, नयाँ आउनु भएकोले चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। धेरै धेरै माया अनि धेरै धेरै सम्झना त छँदैछ। अनि च्यानल चाहिँ ग्रो भइरहेको छैन, किन कसरी भएको छैन होइन। Like comment share and subscribe चाहिँ सबैले चाहिँ ट्याक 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 गरेर गरिदिनु होला। Thank you so much सबैले चाहिँ 17 प्रो म्याक्स।